हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ पेपाल अकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ कुरा गर्नेछु। र धेरै साथीहरूले चाहिँ पेपाल अकाउन्ट छैन, पेपाल अकाउन्ट कसरी बनाउने, पेपाल अकाउन्ट बनाइदिनु भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो हैन। त्यसैले चाहिँ मैले यो भिडियो बनाउँदैछु, कसरी पेपाल अकाउन्ट बनाउने र कसरी यसलाई चाहिँ भेरिफाई गर्ने र कसरी हामीले चाहिँ अनलाइनबाट कमाएको पैसालाई चाहिँ पेपाल अकाउन्टमा रिसिभ गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिनेछु। लाइभ प्रुफ हुनेछ यो भिडियो चाहिँ हैन। र तपाईहरुलाई दुईवटा मेथड पनि भन्नेछु जसबाट तपाईहरुले पेपाल अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। धेरै कुरा नगरिकन डाइरेक्ट अब भिडियोतर्फ लागौँ है साथीहरु। सबभन्दा पहिलो आइडिया भनेको चाहिँ तपाईहरुले युके को अकाउन्ट बनाउनु पर्ने हुन्छ हैन, जसको लागि चाहिँ तपाईहरुले चाहिँ एउटा चाहिँ साइटलाई युज गर्न सक्नुहुन्छ हैन, जसबाट तपाईहरुले चाहिँ भर्चुअल नम्बरहरू चाहिँ किन्न सक्नुहुन्छ। तपाईहरुले डाइरेक्टली नेपालकै नम्बरबाट गर्दा पनि हुन्छ, बट तपाईहरुले योबाट गर्नुभयो भनेपछि तपाईहरुलाई चाहिँ फाइदाजनक हुन्छ हैन, लिमिट लाग्ने तपाईहरुलाई चाहिँ पोसिबिलिटी चाहिँ कम हुन्छ। सो यो तरिकाले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सबभन्दा पहिला यो वेबसाइटमा आउनु होला हैन, 5sim.net भन्ने वेबसाइटमा। यो साइट यस्तो छ हैन, तपाईहरुले सबभन्दा पहिला चाहिँ $0.60 USDT चाहिँ यसमा चाहिँ डिपोजिट गर्नु होला। डिपोजिट गर्नको लागि यहाँ चाहिँ यो अर्डरको अप्सनमा चाहिँ आउन सक्नुहुन्छ है। यहाँ वालेटमा क्लिक गर्नु होला। सबभन्दा पहिला वालेटमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ क्रिप्टोबाट या अरू कुनै कुराहरूबाट यसमा चाहिँ डिपोजिट गर्नु होला। डिपोजिट धेरै गर्न पर्दैन, नेपाली 70 रुपियाँ जति डिपोजिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो अर्डरको अप्सनमा आउनु होला, नत्र बाईमा क्लिक गर्नु होला। र के को लागि नम्बर लिने यहाँ सिलेक्ट गर्नु होला। मैले चाहिँ युके को नम्बर लिन्छु हैन पेपालको लागि। सो यहाँ चाहिँ सिलेक्ट गर्छु मैले चाहिँ। यहाँ चाहिँ म होममा आउँछु एकचोटि, यो होममा आउँछु है। र होममा आइसकेपछि यहाँ फर्स्टमै सिलेक्ट गरेँ मैले पेपालको लागि चाहिँ युके को फोन नम्बर लिइसकेँ, यसलाई मैले यहाँबाट कपी गर्छु। र तपाईहरुले चाहिँ यहाँ अब एउटा अर्को ट्याब खोल्छु मैले। तपाईहरुले जानुपर्ने हुन्छ paypal.com/cy, paypal.com/th भन्दा पनि तपाईहरुले युके राख्नु होला है त। हामीले युके को अकाउन्ट बनाउँदैछौँ, त्यही भएर चाहिँ युके राख्नु होला। यहाँ यति गरिसकेपछि यसलाई सर्च गर्नु होला। सबैभन्दा पहिला paypal.com/uk राख्नु होला हैन। यस्तो इन्टरफेस आउँछ। हामीले पर्सनल अकाउन्ट बनाउनेछौँ जसबाट हामीले चाहिँ इजी तरिकाले चाहिँ काम गर्न सक्छौँ है। यहाँ यो युके को चाहिँ पर्सनल अकाउन्टले पनि राम्रोसँग काम गर्छ है, तपाईहरुले यो युज गर्न सक्नुहुन्छ हैन। यहाँबाट स्क्रोल डाउन गर्नु होला। यहाँ चाहिँ एउटा साइन अप भन्ने अप्सन आउँछ, नत्र माथि हेर्नु होला, माथि टपमा चाहिँ साइन अपमा क्लिक गर्नु होला डाइरेक्टली। र यति गरिसकेपछि यसको चाहिँ पर्सनल अकाउन्ट बनाउने कि बिजनेस अकाउन्ट बनाउने भनेर चाहिँ यहाँ सोधिरहेको हुन्छ। यसलाई चाहिँ गेट स्टार्ट गरिदिनु होला। र यति गरिसकेपछि यहाँ चाहिँ युके राख्नु होला है। सबैभन्दा पहिला यहाँ चाहिँ जानु पर्यो र युके सर्च गर्नु होला यहाँ चाहिँ। र त्यसपछि यहाँ चाहिँ गेट स्टार्ट गर्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ इमेल राख्नु होला। र यहाँ चाहिँ तपाईँहरूले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले अघि कपी गरेको नम्बर चाहिँ यहाँ राख्नु होला है। र नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि उहाँ चाहिँ एउटा कोड जान्छ हैन, त्यो कोडलाई यहाँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ कोड हान्ने अप्सन आइसकेको छ। मैले चाहिँ अब त्यो कोड ल्याउने छु। यहाँ मैले चाहिँ माथि ट्याब खोलेको थिएँ एउटा, यो एउटा ऊ छ। र यहाँ चाहिँ अब यहाँ चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ पेपालको अहिले चाहिँ भर्खरै आइसकेको छ। र तपाईँले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले यहाँ चाहिँ 15 मिनटको लागि मात्रै यो नम्बर पाउन सक्नुहुन्छ हैन। अकाउन्ट क्रिएट गर्ने र आफ्नो नम्बरलाई चाहिँ उहाँबाट चेन्ज गर्ने है, आफ्नो नम्बर राख्नु होला। सो यसलाई चाहिँ कपी गरेँ मैले र फेरि मैले चाहिँ पेपालको ट्याबमा गएर यहाँ चाहिँ राखिदिन्छु। यहाँ गएँ र यहाँ चाहिँ भेरिफाई गर्छु र यो भेरिफाई भइहाल्नेछ एकछिनमा। र यहाँ चाहिँ पासवर्ड राख्नु होला, तपाईँहरूले जे चाहनुहुन्छ त्यो पासवर्ड राख्नु होला, स्ट्रङ पासवर्ड राख्नु र पासवर्ड राखेर नेक्स्ट गर्नु होला। यहाँ चाहिँ नेसनालिटी चुज गर्न सक्नुहुन्छ, यहाँ चाहिँ जुनसुकै चुज गर्दा पनि हुन्छ तपाईँले, यहाँ चाहिँ डाइरेक्ट नेपाली चुज गर्दा पनि हुन्छ। र म अहिले चाहिँ यहाँ चाहिँ के पनि चुज के गर्ने भन्दाखेरि चाहिँ नेपाल चुज गर्दा पनि हुन्छ, तर म यहाँ चाहिँ के पनि चुज गर्दिनँ। र फर्स्ट नेम चाहिँ आफ्नो नाम राख्नु होला तपाईँहरूले चाहिँ, यो यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम राख्नु होला, लास्ट नेम अनि डेट अफ बर्थ राखेर तपाईँहरूले नेक्स्ट गर्नु होला है। र नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ पोस्टल कोड माग्छ र यहाँ चाहिँ एड्रेस राख्नुपर्छ भन्छ है। पोस्टल कोड तपाईँहरूले गुगलबाट हेर्न सक्नुहुन्छ, युकेको एउटा ऱ्यान्डम पोस्टल कोड राख्नु होला, यहाँ चाहिँ राख्नु होला है त। यहाँ त तपाईँहरूले चाहिँ जुन राख्दा पनि हुन्छ, मैले चाहिँ यो राखेँ होइन। यहाँ एउटा एड्रेस पनि आउँछ, यही सिलेक्ट गरिदिएँ ऱ्यान्डमली है। धेरै राख्नु चाहनुहुन्छ भने राख्नु होला, तपाईँहरूले नत्र चाहिँ नराख्दा पनि हुन्छ यहाँ चाहिँ। र यो राखेँ मैले। अनि यहाँ चाहिँ योमा चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ, मैले यसलाई राख्दिनँ। र यहाँ चाहिँ मैले यहाँ चाहिँ केही नगरेर चाहिँ सिधै कन्टिन्यू गरिदिन्छु। अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अकाउन्ट क्रिएट गर्नुभएको छ होइन। अब तपाईँहरूले के को लागि युज गर्नुहुन्छ भनेर यहाँ आएको छ है। सेन्ड मनी गर्नु होला, यहाँ चाहिँ सेन्ड मनी अब नट नगर्दा पनि हुन्छ, सेन्ड मनीमा चाहिँ क्लिक गर्छु मैले र तपाईँहरूको अकाउन्ट चाहिँ फाइनल्ली बन्छ है। अब यति गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ यस्तो माग्छ है। अब तपाईँहरूसँग कार्ड छ भने लिङ्क गर्न सक्नुहुन्छ होइन। कार्ड लिङ्क गर्यो भनेपछि चाहिँ तपाईँहरूको आइडी चाहिँ भेरिफाई हुन्छ।
यदि कार्ड छैन भने पनि यहाँ चाहिँ not now गरेर चाहिँ यसलाई छोडिदिन सक्नुहुन्छ है। केही फरक पर्दैन, हामीले कमाएको पैसालाई चाहिँ यहाँ रिसिभ गर्न मिल्छ र यसलाई चाहिँ सेन्ड पनि गर्न मिल्छ, जे मन लाग्छ त्यही गर्न मिल्छ है। हरेक कुराहरूमा चाहिँ युज पनि गर्न मिल्छ। म तपाईँहरूलाई चाहिँ एकैछिनमा गरेर पनि देखाउनेछु। सो भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ अन्त्यसम्म हेर्नु होला, स्किप नगर्नु होला। स्किप गरेपछि तपाईँहरूले केही कुरा नबुझ्न सक्नु होला। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ स्किप नगर्नु होला, एग्री एन्ड कन्टिन्यू गर्नु होला यसपछि चाहिँ। र तपाईँहरूको यहाँ चाहिँ भयो है। र तपाईँले अब पेपाल अकाउन्ट बनाइसक्नु भएको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ हरेक कुराहरू देखाएको हुन्छ। यहाँबाट माथि माथि गर्नुभयो भनेपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ ब्यालेन्स देखाउँछ है। तपाईँहरूको चाहिँ यो ब्यालेन्स देखाएन भने तपाईँहरूको अकाउन्ट चाहिँ भेरिफाई छैन है, रिसिभ गर्न मिल्दैन पैसाहरू चाहिँ। यदि तपाईँहरूको छ भने यहाँ चाहिँ हरेक कुराहरू कामहरू गर्न मिल्छ। यहाँ चाहिँ फोनमा रिचार्ज गर्न मिल्छ, नेपालमा पैसा पठाउन मिल्छ, सेन्ड गर्न मिल्छ, रिसिभ गर्न मिल्छ, हरेक कामहरू गर्न मिल्छ। यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ अरू प्रोसेस गर्नुपर्ने हुन्छ। यहाँ सेटअपमा क्लिक गर्नु होला, यहीँ छ सेटअप, यसमा चाहिँ क्लिक गर्नु होला। यहाँ आइसकेपछि तपाईँहरूले यहाँ धेरै कुराहरू गर्न बाँकी छ। फेरि तपाईँहरूले चाहिँ प्रोफाइल पिक्चर राख्नु होला होइन, अनि यहाँ चाहिँ पेपाल एपमा चाहिँ लगइन गर्नु होला, अनि सक्नुहुन्छ भने कार्ड लिङ्क गर्नु होला। तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ कन्फर्म your email address भनेको छ। म तपाईँहरूलाई चाहिँ इमेल एड्रेसलाई चाहिँ कन्फर्म गरेर पनि देखाउँछु तपाईँहरूकोमा। यो चाहिँ मेरो इमेल आइडी हो है। यहाँ चाहिँ एउटा आइसकेको छ, इमेल आइसकेको छ, यसलाई चाहिँ भेरिफाई गर्नेछौँ। र केही प्रब्लम आयो भने कमेन्ट बक्स खुला छ, टेलिग्राममा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, फेसबुकमा, र तपाईँहरूले चाहिँ कुरा गर्न सक्नुहुन्छ होइन। म तपाईँहरूको रिप्लाई चाहिँ सकेको चाँडो दिनेछु। यो लिङ्कमा चाहिँ क्लिक गर्नु होला यहाँ चाहिँ कन्फर्म my अकाउन्टमा चाहिँ, र यो चाहिँ ओपन हुन्छ है, वेबमा चाहिँ ओपन होला। अहिले चाहिँ मेरो एप्लिकेसनमा ओपन भएको छ। सो यसलाई चाहिँ म अहिले चाहिँ क्यान्सल गरिदिन्छु। यसलाई चाहिँ अहिले चाहिँ यहाँ चाहिँ र यहाँ चाहिँ अब मैले लगइन गरेँ यसलाई चाहिँ यहाँ चाहिँ नट रेकर्डमा क्लिक गर्नु होला। यहाँ चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अहिले चाहिँ स्किप गरेँ मैले र यहाँ चाहिँ बसलाई सिलेक्ट गर्नु भनेको छ, म चाहिँ गर्छु र यो भेरिफाई हुन्छ। र अब चाहिँ कोड माग्न सक्छ होइन। कोड मागेपछि त्यही नम्बरमा जानु होला र कोड हाल्नु होला। र ख्याल गर्नु होला कि 15 मिनटको लागि मात्रै दिएको छ त्यो नम्बर। र अहिले चाहिँ म यसमा कोड मगाउँछु र अहिले चाहिँ हामी चाहिँ आफ्नो नम्बर पनि चेन्ज गर्नेछौँ है। र यहाँ चाहिँ फेरि वेबसाइटमा जान्छु मैले र त्यो कोड ल्याउन पर्ने हुन्छ त्यहाँबाट है। तपाईँहरूले चाहिँ आफ्नो नम्बरलाई चाहिँ चेन्ज गर्न नबिर्सनु होला। यहाँ चाहिँ फेरि कोड आउँछ यहाँ चाहिँ, सो एकैछिनमा आइहाल्छ। र फेरि यहाँ चाहिँ अर्को कोड आइसकेको छ, म यसलाई चाहिँ कपी गर्छु अहिले चाहिँ। यहाँ चाहिँ 16 वाला रहेको छ र यसलाई चाहिँ फेरि यहाँ आएँ हाल्छु अब चाहिँ कोड चाहिँ, र मेरो चाहिँ हुनेछ। यहाँ चाहिँ सबमिट भइसकेको छ, यो भयो है। तपाईँहरूले चाहिँ इमेल एड्रेसलाई भेरिफाई गर्न नबिर्सनु होला, इमेल एड्रेसलाई चाहिँ मोस्टली भेरिफाई गर्नुपर्ने हुन्छ। र यो चाहिँ अब एप्लिकेसनमा खुलिसकेको छ, यस्तो इन्टरफेस आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ वेबसाइटमा जानु होला यहाँ चाहिँ, र वेबसाइटमा गइसकेपछि यहाँ तपाईँहरूले चाहिँ पेपाल अकाउन्ट ओपन गर्नु होला। र तपाईँले सबभन्दा पहिला चाहिँ आफ्नो फोन नम्बरलाई चेन्ज गर्नुपर्ने हुन्छ है। फोन नम्बर चेन्ज नगर्नुभयो भनेपछि तपाईँहरूको अकाउन्ट लस पनि हुनसक्छ, तपाईँले त्यो ख्याल गर्नु होला है। र यहाँ चाहिँ मैले सिलेक्ट गरेँ र यहाँ चाहिँ म आफ्नो अकाउन्टमा जान्छु र यहाँ चाहिँ भनेको छ इमेल एड्रेस चाहिँ कन्फर्म भएको छैन भनेर भन्यो यसले चाहिँ। र फेरि हामी अब कन्फर्म गर्नु पऱ्यो है। यहाँ चाहिँ कन्फर्म गरेँ मैले। फेरि यहाँ चाहिँ तपाईँहरूकोमा अलरेडी नै पेपाल अकाउन्ट भएको हुनाले यहाँ चाहिँ प्रब्लम आउँछ है, डाइरेक्ट एपमा खुल्छ, त्यही भएर यहाँ चाहिँ अलि मिसम्याच हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले पेपाल डाउनलोड गर्नुभन्दा अगाडि नै यहाँ गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ कन्फर्म भइसक्यो अहिले चाहिँ मेरो, र यस्तो हुन्छ कन्फर्म भइसकेपछि है। अब मेरो अकाउन्ट खुल्यो यहाँ चाहिँ। र तपाईँहरूले प्रोफाइलमा जानु, अब यहाँ चाहिँ प्रोफाइलमा जाउँ र प्रोफाइलमा गइसकेपछि यहाँ चाहिँ अकाउन्ट भनेको हुन्छ, अकाउन्ट इन्फर्मेसन छ यहाँ चाहिँ। र यहाँ चाहिँ फोन नम्बरमा क्लिक गरेर सिएल गरिदिनु होला होइन। यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो नम्बर चाहिँ। यहाँ युकेको ठाउँमा नेपाल सिलेक्ट गर्नु होला र नेपाल सिलेक्ट गरेर यहाँ चाहिँ आफ्नो नम्बर राख्नु होला र यसलाई चाहिँ एड गरिदिनु होला है। र तपाईँहरूलाई चाहिँ तपाईँहरूले यहाँ चाहिँ नम्बर चेन्ज गर्दाखेरि यस्तो खालको प्रब्लम आउन सक्छ है। यो प्रब्लमको पनि एउटा सोल्युसन छ र तपाईँले यहाँबाट ब्याक आउनु होला, फोन नम्बर चेन्ज नगर्नु होला है। यहाँ चाहिँ सिक्योरिटी भन्ने आउँछ, यहाँ चाहिँ लगइन एन्ड सिक्योरिटी आउँछ र यसमा चाहिँ यहाँ चाहिँ टु स्टेप भेरिफिकेसन भन्ने हुन्छ एउटा चाहिँ। यदि फोन नम्बर चेन्ज भएन भनेपछि तपाईँहरूले फेरि यहाँ सेटिङमा जानु होला है। यहाँ सेटिङमा जानुपर्छ। तपाईँहरूको मोबाइलमा चाहिँ कतिखेर यहाँ चाहिँ होइन ब्लक स्क्रिन आएको हुन्छ, कालो आएको हुन्छ, त्यो चाहिँ यसको सिक्युरिटी पर्पसले आएको हो है। त्यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ भनिदिन्छु, तपाईँहरूले यसमा चाहिँ सेटिङमा जानु होला। यहाँ चाहिँ सेटिङ भन्ने अप्सन हुन्छ, त्यसमा चाहिँ account information login and security भन्ने हुन्छ। तपाईँहरूले लगइन एन्ड सिक्युरिटीमा क्लिक गर्नु होला।
यसमा तपाईँहरूलाई चाहिँ 2FA देखाएन भनेपछि तपाईँहरूले वेबसाइटबाट जान सक्नुहुन्छ है। वेबसाइटमा जानको लागि चाहिँ यो यसको वेबसाइट हो है, यो पेपालको वेबसाइट हो। म आफ्नो आइडी लगइन गरेर देखाउँछु तपाईँहरूलाई चाहिँ। र यहाँ चाहिँ म लगइन गर्छु। लगइन गरिसकेपछि यहाँ चाहिँ हुनेछ र यहाँ चाहिँ लगइन भइसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ मलाई चाहिँ के को कोड मागेको छ, फोन नम्बरको कोड मागेको छैन है, मैले अलरेडी गरेँ अहिले। र अथेन्टिकेटरको एप्लिकेसनको चाहिँ कोड माग्छ, त्यो कसरी गर्ने म यहाँ भन्नेछु। मैले त्यो आइडी बनाउने बेलामा चाहिँ फेरि यहाँ चाहिँ गलत गरेँ है, धेरै टाइम लाग्यो, त्यही भएर मेरो यहाँ चाहिँ नम्बर चाहिँ यहाँ चाहिँ एक्सपायर भयो। त्यही भएर मैले चाहिँ अर्को नम्बर लिएर चाहिँ फेरि न्यू अकाउन्ट क्रिएट गरेँ है, सेम त्यही प्रोसेसले। र यहाँ चाहिँ फेरि अब यहाँ चाहिँ यस्तो आयो र म आफ्नो अकाउन्ट खोल्छु। यहाँ चाहिँ यो अथेन्टिकेटर भन्ने छ, गुगलको एप्लिकेसन हो। कसरी सेट गर्ने म तपाईँलाई त्यो पनि भन्नेछु। पहिला चाहिँ यहाँ चाहिँ लगइन गर्छु है। र यहाँ कोड हालेँ र तपाईँहरूको चाहिँ यहाँ चाहिँ अकाउन्ट लगइन हुन्छ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो फर्स्टमा चाहिँ यस्तो हुन्छ, यो होममा हुन्छ है, यहाँ चाहिँ होममा हुन्छ। यस्तो इन्टरफेस मैले तपाईँहरूलाई चाहिँ देखाइ पनि सकेको छु। यो चाहिँ अहिले चाहिँ केही पनि छैन र यसमा चाहिँ अकाउन्ट अमाउन्टहरू रिसिभ गर्न सकिन्छ, सेन्ड गर्न सकिन्छ। म तपाईँहरूलाई चाहिँ सबै भन्छु। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ थ्री लाइनमा क्लिक गर्नु होला एकचोटि। अनि यहाँ चाहिँ सेटिङको अप्सन हुन्छ है, तपाईँहरूकोमा नदेखाउन पनि सक्छ, देखाउन पनि सक्छ, तपाईँहरूले ट्राई गर्नु होला। र मेरो यहाँ चाहिँ स्क्रिन ब्लक पनि भएको हुनसक्छ कहिलेकाहीँ छ, तपाईँहरूले बुझ्नु होला है। यहाँ चाहिँ सेटिङ छ, सेटिङमा गइसकेपछि यहाँ चाहिँ अप्सन आउँछ। वेबबाट खोल्नुभयो भनेपछि सबै अप्सन दिन्छ है। यहाँ चाहिँ वेट गर्नुहोस्, फेरि यहाँ जाउँ अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लगइन एन्ड सिक्युरिटी भन्ने छ है, योमा क्लिक गर्नु होला तपाईँहरूले सबैभन्दा पहिला। यसमा पनि देखाएन। सो यहाँ चाहिँ फेरि म एउटा काम गर्छु। तपाईँले सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आइहाल्छ है, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो फोटो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँहरूले हरेक कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो पासवर्डको यहाँ चाहिँ पासवर्ड पनि राख्न सक्नुहुन्छ भनेर भनेको छ। र तपाईँहरूले आफ्नो डिटेलहरू यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। र यति गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ सिक्युरिटीमा आउनुपर्ने हुन्छ। सिक्युरिटीमा आइसकेपछि यहाँ चाहिँ तपाईँहरूले स्क्रोल डाउन गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन भन्छ है, यहाँ क्लिक गर्नु होला तपाईँहरूले चाहिँ सिम्पली यसलाई चाहिँ अन गरिदिनु होला। कसरी गर्ने, यहाँ चाहिँ तपाईँहरूले चाहिँ टर्नमा क्लिक गर्नु होला र तपाईँहरूले चाहिँ अथेन्टिकेसन एप्लिकेसनलाई चाहिँ चुज गर्नु होला है। अथेन्टिकेसन एप्लिकेसनलाई चुज गरिसकेपछि तपाईँहरूले यो अथेन्टिकेसन एप्लिकेसन चाहिँ गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ है। गुगल प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि यहाँ चाहिँ सर्च गर्ने, यहाँ क्लिक गरौँ हामी एयु, यहाँ आउँछ अथेन्टिकेटर भन्ने एप्लिकेसन आउँछ है। यहाँ चाहिँ गुगलको हो यो चाहिँ। र यो एप्लिकेसनलाई चाहिँ हेर्नु होला र यसलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ चाहिँ प्लसको अप्सन छ, यहाँ क्लिक गर्नु होला प्लसमा। अनि यहाँ चाहिँ इन्टर सेटअप कीमा क्लिक गर्नु होला र त्यसले चाहिँ एउटा स्क्यान दिन्छ होइन। स्क्यानको ठ्याक्क तलपट्टि चाहिँ कोड दिन्छ। कोड कस्तो हुन्छ, कोड चाहिँ यस्तो हुन्छ। यस्तो भन्दा नि तपाईँहरूलाई चाहिँ म देखाइ पनि हाल्नेछु। र यहाँ चाहिँ रहेको छ, तपाईँहरूले यहाँ चाहिँ कोड नेममा राख्नु होला, म चाहिँ यहाँ राख्छु। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ त्यो की राख्नु होला जुन कपी गरेर ल्याउनु भएको थियो। त्यसपछि एडमा क्लिक गर्न सक्नुहुन्छ भनेपछि तपाईँहरूको चाहिँ र अब तपाईँहरूको चाहिँ यहाँ चाहिँ लिङ्क भइसकेको छ, यहाँ चाहिँ यहाँ आइसकेको छ। र यही कोड लिएर त्यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। कोड हान भनेर चाहिँ एउटा अप्सन दिएको हुन्छ। कसरी गर्ने तपाईँहरूलाई आएन भनेपछि म तपाईँहरूलाई सानो क्लिप बनाएर पठाइदिउँला। सो तपाईँहरूले चाहिँ यतिसम्म बुझिसक्नुभयो होला। र त्यति गरिसकेपछि तपाईँहरूको यो चाहिँ अन हुन्छ है, यो अन हुन्छ। र तपाईँहरूले टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने भनेर युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। यदि धेरै भन्दाखेरि चाहिँ भिडियो लामो हुन्छ, सो मैले केही स्टेपहरू स्किप गरेँ है। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ भइसकेको छ, अन भइसकेको छ। यसलाई चाहिँ अफ पनि गर्न मिल्छ है। र अब चाहिँ तपाईँहरूको लगइन कोड केमा आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूको त्यो जुन फोन नम्बर छ त्योमा नआइकन तपाईँहरूलाई त्यो अथेन्टिकेटर एप्लिकेसनबाट चाहिँ कोड ल्याउन सक्नुहुन्छ र लगइन गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले पासवर्ड चाहिँ नबिर्सनु होला है। पासवर्डलाई चाहिँ फर्गेट गर्न मिल्दैन है, योबाट डाइरेक्ट फोन नम्बर हुनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले पासवर्ड चाहिँ सिक्योर राख्नु होला। र तपाईँहरूले यही तरिकाले चाहिँ यसमा चाहिँ कोडहरू चाहिँ मगाउन सक्नुहुन्छ र यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। अब म यहाँ चाहिँ अब यसमा चाहिँ ब्यालेन्स रिसिभ हुन्छ कि हुँदैन भनेर यसमा कुरा गर्छु। र केही नबुझ्नु भएको छ भनेपछि मलाई चाहिँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है, म छिटो रिप्लाई दिनेछु तपाईँहरूलाई चाहिँ। र यहाँ चाहिँ अहिले जिरो छ ब्यालेन्स चाहिँ, मेरो अर्को एउटा एकाउन्ट छ, म तपाईँहरूलाई चाहिँ त्यो एकाउन्टलाई चाहिँ लगइन गरेर र त्यसबाट चाहिँ ब्यालेन्स यता हालेर देखाउँछु है। र मैले यहाँ चाहिँ आफ्नो अकाउन्टलाई चाहिँ यहाँ चाहिँ लगइन गरिसकेँ है। मेरोमा चाहिँ 2 पोइन्ट यति डलर छ, केबाट कमाएँ लास्टमा भन्नेछु र तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ त्योबाट। र म यहाँबाट मेरो अहिले भर्खरै बनाएको अकाउन्टमा चाहिँ केही ब्यालेन्सहरू ट्रान्सफर गरेर देखाउनेछु होइन। म यहाँ चाहिँ सेन्डमा जान्छु, यहाँ चाहिँ सेन्डमा गएँ मैले चाहिँ, र यहाँ चाहिँ अब सेन्ड डिटेल राख्छु र यहाँबाट सबमिट गर्छु।
अब म यहाँ चाहिँ इमेल हान्छु, जसमा चाहिँ र यो इमेल रहेको छ र म यसलाई सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि यहाँ हल्का लोडिङ लिन्छ र अब यहाँ चाहिँ कति डलर राख्ने भनेर आएको छ। म 0.10 राख्छु, यति राख्छु अनि सेन्डमा यसरी भनिदिन्छु, तपाईँले नभन्दा पनि हुन्छ। यहाँ चाहिँ यति राख्नु अनि यहाँ चाहिँ नेक्स्ट गरेँ मैले, तपाईँले हेर्दै जानु होला। यो चाहिँ यहाँबाट जानेछ र उता रिसिभ पनि भइहाल्नेछ है। र यहाँ चाहिँ फ्रेन्ड एन्ड फ्यामिली क्लिक गरेँ मैले, तपाईँहरूले जुन पनि गर्न सक्नुहुन्छ। यो यहाँबाट अब यति भनिसकेको छ र यहाँ चाहिँ फी लाग्दैन भनेर भनेको छ, टोटल यति जानेछ भनेर भनेको छ। अब मैले यहाँबाट सेन्ड गरेँ है र यो यहाँबाट जानेछ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भइसकेको छ है त। अब सेन्ड भइसक्यो र तपाईँहरूलाई चाहिँ म अर्को अकाउन्टमा लगेर पनि देखाउँछु है। अहिले नै क्रिएट गरेको अकाउन्ट हो, यही अकाउन्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म फेरि यसमा चाहिँ होममा आउँछु है र ब्यालेन्स चाहिँ आइसकेको हुनेछ, यहाँ हेर्न सक्नुहुन्छ सेकेन्डमै आइसकेको, फ्रम यो मेरो फोटो पनि देखाइसकेको छ, आइसकेको छ ब्यालेन्स। र तपाईँहरूलाई पनि यदि यस्तै खालको पेपाल अकाउन्ट बनाउनुहुन्छ भनेपछि यो भिडियो हेर्नु होला होइन। र पैसा कमाउन चाहनुहुन्छ भने एउटा भिडियो पनि छ डिस्क्रिप्सनमा, त्यसको लिङ्क हुनेछ र एउटा एप्लिकेसनको बारेमा पनि भन्ने छु। तपाईँहरूले फर्स्टमा नै आफ्नो अकाउन्टलाई चाहिँ चेक गर्न सक्नुहुन्छ पैसा आउँछ कि आउँदैन भनेर। सो तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला। र यसमा तपाईँहरूले चाहिँ सेन्ड पनि गर्न सक्नुहुन्छ, रिसिभ पनि गर्न सक्नुहुन्छ है। मैले तपाईँलाई सेन्ड गरेर देखाइसकेको छु, यसमा चाहिँ रिसिभ पनि भइसकेको छ। मैले यही तरिकाले मेरो दुईवटा अकाउन्ट बनाएको छु होइन। र यदि तपाईँहरूले चाहनुहुन्छ भनेपछि म तपाईँहरूलाई चाहिँ यो अकाउन्ट बनाउनुको लागि हेल्प पनि गर्नेछु। तपाईँहरूले टेलिग्राममा या फेसबुकमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ है। र यदि मेरो खाली टाइम छ भने म तपाईँहरूलाई चाहिँ पक्कै पनि हेल्प गर्नेछु र तपाईँहरूलाई चाहिँ अकाउन्ट बनाउन सहयोग गर्नेछु। सो तपाईँहरूले चाहिँ मेसेज गर्नुहोला। र एउटा एप्लिकेसन छ यहाँ चाहिँ हाई थिमी भन्ने एउटा एप्लिकेसन छ होइन। मैले यसबाट चाहिँ धेरैचोटि यहाँबाट विथड्र लिइसकेँ, कतिचोटि लिएँ त्यो पनि भन्नेछु र नेक्स्ट डेमा चाहिँ यसको भिडियो पनि ल्याउनेछु है। यहाँ चाहिँ क्लेम गरेँ मैले, जसमा चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन, अकाउन्ट बनाउने बित्तिकै तपाईँहरूले विथड्र गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मेरो यति छ, मैले धेरैचोटि विथड्र पनि लिइसकेँ र तपाईँहरूले पनि अकाउन्ट बनाएर डाइरेक्ट विथड्र गर्न सक्नुहुन्छ $0.10। र म यहाँ चाहिँ विथड्रमा क्लिक गर्छु। अहिले चाहिँ मेरोमा त्यस्तो विथड्र गर्ने अप्सन छैन, किन भन्दाखेरि यहाँ चाहिँ एउटा फ्रेन्डलाई रेफर गर्नुभयो भने $0.10 विथड्र गर्न पाउनुहुन्छ र तपाईँले फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने तपाईँले डाइरेक्ट विथड्र गर्न पाउनुहुन्छ। र रेकर्डमा हेर्दाखेरि चाहिँ मेरो तपाईँहरूले रेकर्ड पनि हेर्न सक्नुहुन्छ होइन। मैले धेरैचोटि विथड्र लिइसकेँ। हिजो अस्तिको यहाँ चाहिँ ट्रान्जेक्सन हिस्ट्री देखाउँदैन, यो आजको मात्रै हो। सो म तपाईँहरूलाई चाहिँ इमेलमा लगेर चाहिँ देखाउन सक्छु है। र यो चाहिँ मेरो पेपाल इमेल हो, तपाईँले आफैले हेर्न सक्नुहुन्छ है। एकचोटि यहाँ आएको छ पेमेन्ट चाहिँ एकचोटि, र नौचोटि यो छ, यहाँ हेर्न सक्नुहुन्छ नौचोटि यही छ, अनि नौचोटि यो छ फेरि, अनि तिनचोटि यो छ, तिनचोटि यो छ। आज मैले दुईचोटि मात्र गरेको छु, हिजो तिनचोटि गरेको थिएँ है। र यहाँ चाहिँ तपाईँहरूले डेट पनि हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ म यहाँ देखाइ पनि हाल्नेछु। सेम तपाईँहरूले हेर्न सक्नुहुन्छ, सेम छ नि, अनि नेक्स्ट पनि सेम होला है। यहाँ हेरेर सेम छ। सबै तपाईँहरूले चाहिँ कमाउन सक्नुहुन्छ यदि तपाईँहरूले रेफर गर्न सक्नुहुन्छ भने, आफैले गर्दा पनि हुन्छ यसमा चाहिँ। र यदि तपाईँहरू पेपाल अकाउन्ट चेक गर्न चाहनुहुन्छ भनेपछि इजिली तपाईँहरूले त्यसमा चाहिँ साइन अप गर्नु होला र डाइरेक्ट विथड्र गर्न मिल्छ है। यही तरिकाले तपाईँहरूले पेपाल अकाउन्ट बनाउन सक्नुहुन्छ होइन। केही प्रब्लम आए मेसेज गर्नु होला र यही तरिकाले तपाईँहरूले सेन्ड रिसिभ गर्न सक्नुहुन्छ। केही प्रब्लमहरू आयो भनेपछि मलाई भन्न सक्नुहुन्छ, यस्तो प्रब्लम आयो हेल्प गर्नु होला भनेर म तपाईँहरूलाई चाहिँ हेल्प पनि गर्नेछु। So thanks for watching this video. Comment box खुला छ, तपाईँहरूले कमेन्ट गर्नुहोला र यदि तपाईँहरूको साथीहरूको या कोहीको चाहिँ पेपाल अकाउन्ट छैन भने यो भिडियोलाई सेयर गर्नुहोला होइन। यो भिडियोले चाहिँ उनीहरूलाई थोरै भए पनि हेल्प गर्नेछ होइन। यस्तै विभिन्न प्रकारको आइडिया हुन्छ, केही आइडियाले चाहिँ काम नगर्न पनि सक्छ, तर यो आइडिया अहिले चाहिँ वर्किङमा छ है। सो तपाईँहरूले एकचोटि ट्राई गर्नुहोला, प्रब्लम आएपछि भन्नुहोला। So thanks for watching this video.